अनि म क्यामराम्यान।
स्वागत छ तपाईँलाई सय खबर युट्युब च्यानलमा। गाउँघरको खबर सय खबर। र तपाईँले यहाँनिर पछाडिपट्टि घर देख्नुहुँदैछ, यहाँनिर किचन, यहाँनिर यहाँ देखो आलोक, यो क्यामेराम्यानमा छ आलोक, यहाँनिर देख्नुहुँदैछ यहाँनिर तपाईँको घर। यो चाहिँ तपाईँको एकदमै पुरानो घर हो। तपाईँ जुटिँदै गर्नुहोस् सय खबरको युट्युब च्यानलमा। र तपाईँको यसको हिस्ट्री अलिकति भन्न गइरहेको छु म। तपाईँको काठहरू पहिला नि पुरानो घर हो यो। यहाँ देखो, यहाँ पोस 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 न। यो पुरानो, निकै पुरानो भइसक्यो। यहाँ यहाँ देखो, यहाँनिर छ तपाईँको। अन्त यहाँ छ यो काकाको रुम, यो पित्र कुना। यहाँ यहाँ नि, यहाँ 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 देखो न, यहाँ यो पित्रकोटा, पित्रकोटा यहाँनिर, यहाँ बाहिर यो सिमेन्ट पनि देखाइदिनु, निकै उहिलेको यो घर। र यो घर चाहिँ तपाईँलाई किन देखाएको भन्दाखेरि यो चाहिँ हाम्रो हलसाको मूल घर हो। हाम्रो पापाको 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 घर चाहिँ यहाँनिर हो। र पछि कोप्पाहरू, हाम्रो पापाको पापाहरू डाँडाकोमा छुट्टिनु भयो, कोही सिङ्गलामा जानुभयो कोप्पाहरू। र यहाँनिर कान्छो कोप्पा चाहिँ यहाँ बस्नुहुन्छ। र हाम्रो सबैजना हलसाको मूल घर चाहिँ यो हो। र आज तपाईँहरूलाई मैले यो घर किन देखाएको भन्दाखेरि चाहिँ तपाईँको यो सबै यो पुरानो घर तोडेर चाहिँ भोलि साइड निस्केको छ। र भोलिदेखि चाहिँ तपाईँको यो बनाउनु गइरहेको छ, बनाउँछ भोलिदेखि काकाले। यो साइड हेर्दाखेरि भोलिको निस्किएर यसको त्यहाँनिर कान्छो कोप्पा चाहिँ हुनुहुन्छ अहिले हाम्रो जेठा कोप्पा र माइला कोप्पा चाहिँ हाम्रो बित्नुभयो अहिले। र माइला चाहिँ हाम्रो पापाको पापा हो र जेठा हाम्रो सिङ्गलामा थियो। र कान्छो कोप्पा घर चाहिँ अहिले कान्छो कोप्पा चाहिँ हुनुहुन्छ। र कोप्पालाई कुन सालमा बनेको घर म कोप्पालाई सोध्न गइरहेको छु र भोलि साइड निस्केको छ अरे। ओ कोप्पा, यो घर कुन चाहिँ सालमा बनेको?
यो 73।
73 सालको है यो?
73 सालको।
हलसाको मूल घर यो?
मूल घर हो। अब हलसाको मूल घर हो। पापा, काका, ए बडाहरू, काकाहरू सबै जन्मेर हुर्केर अब अहिले आफ्नो आफ्नो जग्गामा बसेको छ हो।
हजुर। हजुर, हाम्रो पापाहरू यहीँ जन्मेको?
यहीँ जन्मेको अन्त।
Thanks God, यो कुरा मलाई थाहा थिएन हो, हाम्रो पापाहरू यहीँ जन्मेको रहेछ।
पापा, काका, बडा, यिनै हो।
समीर काका, हजुर। हजुर। हाम्रो डेसर कोप्पा चाहिँ कुन सालदेखि चाहिँ डाँडाको बस्नु थालेको?
यो धेरै साल भयो।
थाहा छ तपाईँलाई?
अब म त्यति साह्रो वर्ष चाहिँ मलाई थाहा छैन।
हजुर।
हो, र पनि धेरै साल भयो। त्यति बेला त्यो जो अब डेसर दाजु बसेको छ बडा, त्यो जग्गामा चाहिँ पुरा बारी थियो।
हजुर। हजुर। हजुर।
मकैहरू लाउँथ्यो। हामी यहाँबाट मसिनो अब अलिक सामेलो ए तम्बुहरू जस्तोमा हामी मकै बोक्नु जान्थ्यौँ। त्यति बेला सबतको बाउको घोडा हुन्थ्यो, त्यो घोडाले मकै खान्थ्यो, कुले भन्नेले साइज गर्थ्यो, छोड्दाखेरि चाहिँ मकै खान्थ्यो, ड्यामेज पनि तिराउँथ्यौँ।
हजुर।
अब 10 घोगा खायो भने एक डोको ल्याऊ, यति मेरो खाइदियो भनेर क्लेम त गर्नै पऱ्यो नि त।
हजुर।
हो, त्यो मुताबिक चाहिँ हामीलाई दिन्थ्यो। पछाडि चाहिँ अब जब माइला कोपा डिएस अब छुट्टीपछि चाहिँ उसले जग्गा त्यहाँ दियो। हो, जग्गा दिएर घर बनाएर बसेपछि चाहिँ अब त्यहाँबाट चाहिँ तिमीहरू चाहिँ अब पछाडि त्यहाँबाट चाहिँ अब अलग अलग हुँदै अब आफ्नो आफ्नो जग्गामा जानु पऱ्यो नि त।
हजुर।
हो, ल, हजुर।
यो काठहरू घरको लागि कोपा?
यो
भोलि हजुर, यो घर यो बनाउनु लागि होइन?
काका।
कहिले भोलि भत्काउँछ है?
भोलिदेखि सुरु, सायद भोलि रहेछ नि त।
हजुर। सो गाइस, तपाईँले देख्नुहुन्छ यहाँनिर हो ढुङ्गाहरू, यो पनि घरको लागि हो र भोलिदेखिको घर भत्काउँछ र तपाईँहरूलाई घर बनाएको भिडियो पनि देखाउँछु। र आज तपाईँलाई भन्ने हामी सबैजनाको हलसाको मूल घर चाहिँ गैरी गाउँमा थिएछ र यो भिडियो चाहिँ छोटो र मिठो छ। आजलाई बाई बाई गाइस।
73।
73 सालमा चाहिँ बनिएको।
1973।
1873मा बनिएको घर। र आजको भिडियो यति नै हो। र तपाईँहरू यदि च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।
अनि म क्यामराम्यान, म क्यामराम्यान।